देखापढी समाचारको साथमा कनेक्ट आइपिएस।
नमस्कार, देखापढी न्युज फ्रम होममा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सत्ता पक्षकै नेताहरूबाट अप्ठ्यारोमा परेका प्रधानमन्त्री विरुद्ध विपक्षी दलहरूको मोर्चा पनि थपियो। पार्टीका असन्तुष्ट नेताहरूलाई फकाउन बालुवाटारको दौडधुप। कोरोना भाइरसको संक्रमित संख्या 52 पुग्दा क्वारेन्टाइनमा बस्ने पनि बढे। देशैभर झन्डै 20,200 जना क्वारेन्टाइनमा। र अमेरिकामा 3 दिन यता कोरोना भाइरस संक्रमण घट्दो क्रममा संक्रमितको संख्या 9,90,000 नजिक। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाभित्र देखिएको विवाद मिलाउन राजनीतिक छलफल बाक्लिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीको विरुद्धमा अर्का अध्यक्ष पुष्पकमल दाहालसँग मोर्चाबन्दी गरेका वरिष्ठ नेता माधव कुमार नेपाललाई फकाउने प्रयासमा बालुवाटार सक्रिय छ। प्रधानमन्त्री ओली र माधव कुमार नेपालबीच आज दिउँसो बालुवाटारमा 1-to-1 वार्ता भएको थियो। त्यस लगतै प्रधानमन्त्री ओली पक्ष र वरिष्ठ नेता माधव पक्षका नेताहरूबीच कोटेश्वर स्थित नेपाल निवासमा वार्ता भएको छ, जहाँ प्रधानमन्त्रीका तर्फबाट उपप्रधानमन्त्री ईश्वर पोखरेल, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल तथा अर्को पक्षबाट नेपाल सहित भीम रावल, सुरेन्द्र पाण्डे लगायतका नेताहरू उपस्थित भएको बुझिएको छ। उता नेपाल पक्षसँग प्रधानमन्त्री ओली पक्षधरको बैठक हुँदै गर्दा अर्का अध्यक्ष दाहाल निवासमा पनि नेकपाका दुई शीर्ष नेताबीच छलफल चलिरहेको थियो। खुमलटारमा अध्यक्ष दाहाल र खनालबीच आगामी रणनीति के बनाउने भन्ने विषयमा छलफल भएको बताइएको छ।
पार्टीभित्र अहिले जे समस्या उत्पन्न भएको छ, तपाईँहरूले सञ्चार माध्यममा पढि नै राख्नु भएको छ, ती समस्याहरूलाई कसरी समाधान गर्ने, पार्टीलाई कसरी एकताबद्ध बनाएर लैजाने भन्ने विषयमा एउटा अनौपचारिक कुराकानी हो। त्यसमा अब हामीहरूले पनि लागेका कुराहरू राख्यौँ।
अध्यक्ष दाहाल, वरिष्ठ नेता नेपाल सहित सचिवालयका 6 जना सदस्यले विवादको निरूपणका लागि स्थायी समितिको बैठक बोलाउन प्रधानमन्त्री समक्ष दबाव बढाएका हुन्। 20 जना स्थायी समिति सदस्यले पनि बैठक बोलाउन लिखित रूपमै माग गरिसकेका छन्। तर प्रधानमन्त्री भने तत्काल स्थायी समिति बैठक बोलाउने भन्दा पनि शीर्ष तहमा सहमतिका साथ अघि बढ्ने मुडमा देखिएका छन्, जसका लागि भोलि सचिवालय बैठक बोलाइएको छ। समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरेको भनिएको घटनाको अनुसन्धान गर्न विपक्षी दलहरूले सरकार समक्ष माग गरेका छन्। विपक्षी दल नेपाली काङ्ग्रेस, राजपा, समाजवादी र राप्रपाका नेताहरू आज काङ्ग्रेस मुख्यालय सानेपामा बैठक बसेका थिए, जुन बैठकले जनकपुरबाट सांसद यादवलाई अपहरण गरेर काठमाडौँ ल्याइएको भनिएको घटनाको छानबिनको माग गरेका हुन्। विपक्षी दलहरूले काठमाडौँ प्रहरीले अपहरण सम्बन्धी उजुरी नलिएको विषयप्रति आपत्ति पनि जनाएका छन्।
काठमाडौँबाट गएर अपहरणको शैलीमा काठमाडौँ रातारात लिएर आएर एउटा होटलमा राखेर एउटा दलको विभाजन गर्नका लागि जे प्रयत्न गरियो यो अक्षम्य छ, यो गल्ती छ र यो अपहरणसँग सम्बन्धित विषयको गहिरो अनुसन्धान गरिनुपर्छ।
विपक्षी दलहरूले सत्ताको आडमा अपहरणमा संलग्नहरूमाथि कारबाही प्रक्रिया अघि नबढाइएको आरोप पनि लगाएका छन्। नेपालमा कोरोना भाइरस भए नभएको पत्ता लगाउन 53,534 नमुना परीक्षण भएको छ, जसमध्ये PCR विधिबाट 10,471 र ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटबाट 43,063वटा नमुना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
हालसम्म हाम्रो कुल परीक्षण 53,534 पुगेको छ, जसमध्ये PCR प्रविधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या 10,471 छ। यसैगरी RDT विधिबाट गरिएको नमुना परीक्षणको सङ्ख्या 43,063 छ। गत 24 घण्टामा 2,184 जनाको परीक्षण भएको छ।
देशैभर रहेका क्वारेन्टाइनमा अहिले 20,195 जना रहेका छन्। कोरोना संक्रमितको संख्या थपिएसँगै ट्रेसिङपछि क्वारेन्टाइनमा बस्ने मानिसहरूको संख्या पनि बढेको छ।
प्रदेश नम्बर 1 मा 1956, प्रदेश नम्बर 2 मा 1489, त्यसैगरी बागमती प्रदेशमा 230, गण्डकी प्रदेशमा 554, प्रदेश नम्बर 5 मा 11,202, कर्णाली प्रदेशमा 3,125 र सुदूरपश्चिम प्रदेशमा 1,639 गरी जम्मा 20,195 जना क्वारेन्टाइनमा रहनुभएको छ।
नेपालमा कुल कोरोना संक्रमितको संख्या 52 रहेको छ। तीमध्ये 16 जना निको भइसकेका छन् भने 36 जनाको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। धनगढीमा 1, वीरगञ्जमा 3, भरतपुरमा 1 र विराटनगरमा 31 जनाको उपचार भइरहेको छ। सर्वोच्च अदालतमा भोलिदेखि रिट निवेदन दर्ता र त्यसको सुनवाई समेत हुने भएको छ। सर्वोच्च अदालतको पूर्ण बैठकले यस्तो निर्णय गरेको हो। कोरोना भाइरस संक्रमणको जोखिमप्रति सचेतता अपनाउँदै 7 चैतदेखि सर्वोच्च अदालतमा सेवा सीमित गरिएको थियो। रिट निवेदन दर्ता र सुनवाईका लागि अदालतमा उपस्थित हुने सेवाग्राही, कानुन व्यवसायी र कर्मचारीहरूको आवश्यक नियमन, नियन्त्रण र व्यवस्थापन भने मिलाइनेछ। कोरोना भाइरसबाट सुरक्षित हुनका लागि यस्तो व्यवस्था गरिएको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। कोरोना महामारी नियन्त्रणको आकलन गर्न नसकिएको अवस्थामा आफ्नो संवैधानिक दायित्व सम्झेर रिट निवेदन दर्ता र त्यसको सुनवाई गर्ने निर्णय गरिएको सर्वोच्चको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा पछिल्लो 3 दिन यता कोरोना भाइरस संक्रमितको संख्या घट्दै गएको पाइएको छ। अमेरिकामा 24 अप्रिलमा 38,958 जना कोरोना संक्रमित नयाँ बिरामी देखिएकामा 25 अप्रिलमा 35,419 जना नयाँ बिरामी भेटिए। त्यस्तै हिजो 26,509 जना कोरोना संक्रमित नयाँ बिरामी भेटिएका थिए। संक्रमितको संख्याको ग्राफ केही ओह्रालो लागे पनि 3 दिनको विवरण हेर्दा मृतकको संख्या भने तलमाथि भएको देखिन्छ। 24, 25 र 26 अप्रिलमा अमेरिकामा मृत्यु भएकाको संख्या क्रमशः 1957, 2065 र 1157 छ। अमेरिकामा हालसम्म कोरोना संक्रमितको संख्या 9,87,322 पुगेको छ। त्यहाँ कोरोना भाइरस संक्रमणबाट मृत्यु भएकाको संख्या 55,415 छ। 1,18,781 जना भने उपचारपछि निको भएका छन्। विश्वभरि कोरोना भाइरस संक्रमितको संख्या 30 लाख नाघेको छ। वर्ल्ड ओ मिटरले जनाएअनुसार आज दिउँसो 4 बजेसम्म 30,04,892 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। 2,07,262 जनाको मृत्यु भइसकेको छ। उपचारपछि निको भएकाको संख्या भने 8,82,993 छ। देखापढी समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सत्तापक्षकै नेताहरूबाट अप्ठ्यारोमा परेका प्रधानमन्त्री विरुद्ध विपक्षी दलहरूको मोर्चा पनि थपियो। पार्टीका असन्तुष्ट नेताहरूलाई फकाउन बालुवाटारको दौडधुप। कोरोना भाइरसको संक्रमित संख्या 52 पुग्दा क्वारेन्टाइनमा बस्ने पनि बढे। देशैभर झन्डै 20,200 जना क्वारेन्टाइनमा। र अमेरिकामा 3 दिन यता कोरोना भाइरस संक्रमण घट्दो क्रममा संक्रमितको संख्या 9,90,000 नजिक। देखापढी समाचार अहिलेलाई सकियो। देखापढी.com लगइन गरेर हामीलाई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै देखापढी युट्युब च्यानललाई सब्सक्राइब गरेर समाचार पनि हेर्न सक्नुहुनेछ। नमस्ते।